नेपालमा आम निर्वाचन सकिएर नयाँ सरकार गठनको प्रक्रिया चल्दै गर्दा दुई छिमेकी राष्ट्र भारत र चीनको गतिविधिले सशङ्कित हुने वातावरण सिर्जना गरेको छ। करिब 2/3 बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा एकल सरकार निर्माणको तीव्र गृहकार्य गरिरहँदा भारत र चीनले नेपाली भूभाग प्रयोग गरेर व्यापार गर्ने अन्तिम तयारी थालेका छन्। यसले सरकार बन्न नपाउँदै छिमेकीसँगको सम्बन्धमा चिसोपना ल्याइदिएको छ। सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्ने लिपुलेख भन्ज्याङको नाकाबाट नेपाललाई पूर्ण रूपमा व्यवस्था गर्दै व्यापार गर्ने तयारी भएपछि भावी सरकार दबावमा परेको छ। सरकार गठन पूर्व नै यस्ता गम्भीर चुनौती सामना गर्नुपर्ने अवस्था बनिरहँदा परराष्ट्र मन्त्रालय सम्हाल्न आउने सम्भावित पात्रबारे चर्चा चुलिएको छ। सम्भावित परराष्ट्र मन्त्रीको दौडमा सबैभन्दा अगाडि शिशिर खनाल देखिएका छन्। पार्टीभित्रको पहुँच, अनुभव र अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा खनाल अग्रपंक्तिमा छन्। पार्टीको विदेश तथा पर्यटन विभाग सम्हालेको अनुभवसँगै केन्द्रीय सचिवालय सदस्यको हैसियतले पनि उनी बलिया दावेदार हुन्। यता प्युठानबाट निर्वाचित सुशान्त वैदिकलाई अर्थमन्त्री बनाएर स्वर्णिम वाग्लेलाई परराष्ट्रको जिम्मेवारी दिने बालेनको चाहना छ। दक्षिण छिमेकी भारतसँग निकट मानिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकै सर्कलका कूटनीतिज्ञहरूसँग वाग्लेको राम्रो सम्बन्ध भएका कारण स्वर्णिमले नै परराष्ट्र सम्हालुन् भन्ने बालेनको आकांक्षा छ। तर सभापति रवि लामिछानेले वाग्लेलाई पहिले नै अर्थमन्त्रीको रूपमा घोषणा गरिसकेकाले बालेनको इच्छा पूरा नहुने सम्भावना पनि उत्तिकै छ। यसैबीच परराष्ट्रमा अमरेश कुमार सिंहको पनि चर्चा छ। भारतीय राजनीतिमा प्रभाव राख्ने र जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुबाटै अध्ययन गरेका कारण भारतीय कूटनीतिज्ञसँग व्यक्तिगत सम्बन्ध पनि राम्रो भएका सिंहलाई बलियो दावेदार मानिएको छ।
देश स्थिरतातर्फ जान्छ, समृद्धि हुन्छ भन्ने कुराको आश्वासन दिन सक्नुहुन्छ?
कन्फर्म।
हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू सबै ब्यालेन्स हुन्छ, भारतसँग, चीनसँग, अमेरिका, यु सबैसँग।
ब्यालेन्स हुन्छ, सबैसँग।
पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई पराजित गरेका डाक्टर विक्रम तिमिल्सिना पनि बालेन नेतृत्वको सरकारको परराष्ट्र मन्त्री बन्ने दौडमा छन्। अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीबाट राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेका उनी त्रिभुवन विश्वविद्यालयमा आन्तरिक सुरक्षा, भ्रष्टाचार, राजनीति र कूटनीतिका प्राध्यापक हुन्। नेपालको शान्ति प्रक्रिया र विदेश नीतिमा अनुसन्धान विशेषज्ञको परिचय बनाएका डाक्टर तिमिल्सिनाको विषय विज्ञता परराष्ट्र क्षेत्रमै भएकाले उनलाई सम्भावित मन्त्रीका रूपमा हेरिएको छ।
एउटा छिमेकीले नयाँ वर्ष मनाउन काठमाडौँमा आयोजना गरेको कार्यक्रम रोक लगाउने पक्ष पो हो त, भ्रमणमा बोलाउँदाखेरि नजाने पक्ष पो हो त। अनि यस्तो पक्षले सन्तुलित परराष्ट्र नीति र व्यवहार गर्छ भनेर हामीले अहिले नै ठान्नुपर्छ र भने पर्दैन। त्यसैले परराष्ट्र मामिलामा हिजोकोले सबैको विश्वास आर्जन गर्न खोज्दा सबैले धोका पाएको महसुस गरे, सबैको विश्वास तोड्ने काम गर्यो। अबकोले चाहिँ सन्तुलित परराष्ट्र नीति र व्यवहार लिन खोजेको छैन।
चीन र भारत सहित अमेरिकाको समेत नेपालप्रतिको स्वार्थलाई सन्तुलनमा राख्दै स्वाधीनता, भौगोलिक अखण्डता र सार्वभौमिकताको रक्षा गर्नु अब बन्ने सरकारको मुख्य चुनौती हुनेछ। विश्व राजनीतिमा विकसित परिस्थितिले पनि भावी परराष्ट्र मन्त्रीलाई ठूलो दबाव सिर्जना गर्ने देखिन्छ। मध्यपूर्वमा देखिएको तनावको बाचिटा नेपालमा पनि पर्ने निश्चित छ। इरान इजरायल युद्धको प्रभावले पेट्रोलियम पदार्थको मूल्य बढ्दा नेपालीको भान्सा प्रत्यक्ष रूपमा प्रभावित हुने मात्रै होइन, खाडी मुलुकमा कार्यरत लाखौं नेपालीको सुरक्षा पनि उत्तिकै चुनौतीपूर्ण हुने देखिन्छ। यस्तो जटिल अवस्थामा परराष्ट्र मन्त्रालय सम्हाल्न आउने जो कोहीले पनि चुनौतीको चाङमा उभिएर आफ्नो कुशलता प्रमाणित गर्नुपर्ने दबाव छ।
हाम्रो भौगोलिक अवस्थितिलाई एकदम चाहिँ ख्याल गरेर हामीले यो दुईवटा छिमेकी राष्ट्रहरूसँग चाहिँ एकदम सन्तुलित र एउटा व्यावहारिक सम्बन्ध राखेर अनि चाहिँ हामीले कसरी आफ्नो राष्ट्रिय सम्मानलाई बचाउने हो भन्ने पनि एउटा यो फरेन पोलिसीको चाहिँ चुनौती आइरहेको हो भन्ने चाहिँ मलाई लाग्छ।
त्यो गम्भीर।
यो नयाँ सरकारको लागि I think most serious challenge, सबभन्दा ठुलो चुनौती यही मध्यपूर्वकै लडाइँ भइरहेछ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा नेपालको संसदले सर्वसम्मत पारित गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको चुच्चे नक्सालाई चीनले मान्यता नदिँदा आफ्नो चीन भ्रमण रद्द गरेका थिए। साथै भारतले अखण्ड भारत भन्दै नेपाली भूभाग समेटिएपछि उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। अहिले उनै बालेन प्रधानमन्त्री बन्न लाग्दा भारत र चीनले नेपाली भूमि लिपुलेखबाट व्यापार गर्ने सहमति सार्वजनिक गर्नुले नेपालमाथि कूटनीतिक दबाब दिन खोजिएको प्रश्न हुन्छ। अबको नेतृत्वले नक्सामा मात्रै होइन, व्यवहारमै नेपाली भूमिको रक्षा गर्न सक्छ कि सक्दैन भन्ने कुराले नै आगामी सरकारको सफलता र राष्ट्रवादको मापन गर्नेछ।
तसर्थ राष्ट्रिय हितको सुरक्षा गर्दै दुई ठूला छिमेकी बीच सन्तुलन कूटनीति कायम गर्नु र बदलिदो विश्व परिवेशमा नेपालको भूमिका स्थापित गर्नु बालेन सरकारका लागि अग्नि परीक्षा हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।